मंगला माविका विद्यार्थीले बारीमा फलाउँछन् तरकारी, बजारमा बेच्छन्। म्याग्दीको मंगला गाउँपालिका 2 स्थित मंगला माध्यमिक विद्यालयमा प्राविधिक आधार अन्तर्गत बाली विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीले तरकारी उत्पादन गरी बजारमा बिक्री गर्ने गरेका छन्। विद्यालयमा प्राविधिक आधार कक्षा 9-12मा बाली विज्ञान विषयमा पढाइ सुरु भएपछि विद्यार्थी कक्षा कोठा बाहेक खेतबारीमा समेत पुगेर कृषिजन्य उत्पादनका बारेमा अध्ययन र अनुसन्धानसँगै सिजन अनुसारको कृषि उत्पादन गरी बजारमा समेत बिक्री गर्ने गरेका छन्। विद्यालयले प्राविधिक धारका विद्यार्थीहरूको प्रयोगात्मक अभ्यासका लागि भाडामा लिएको 5 रोपनी जग्गामा गरिएको तरकारीलाई टिपेर बाब्याचुर बजारमा बिक्री गर्ने गरेको प्राविधिक धारका संयोजक समेत रहनुभएका शिक्षक कर्णल कर्णलले जानकारी दिनुभएको छ। यसपटक साग जुनिनी बिक्री गरिएको छ भने टमाटर फल्ने क्रममा रहेको संयोजक कर्णलले जानकारी दिनुभएको छ। विद्यालयमा सिकेको आधुनिक कृषि प्रणाली र उत्पादकका बारेमा सिकेको ज्ञान परम्परागत खेती गर्दै आएका अभिभावकलाई समेत सिकाउने गरेको प्रगम बहादुर खत्रीले जानकारी दिनुभएको छ। उत्पादित तरकारी अहिले बाबियाचौर बजारमै खपत हुने गरेको छ। विद्यार्थीलाई आवश्यक पर्ने कृषि औजारदेखि बिउ बिजन सबै उपलब्ध गराउँछौँ। विद्यार्थीले लगाएको च्याउको बजार खोज्न समेत सघाउँछौँ, प्र खत्रीले भन्नुभएको छ। टनेलभित्र टमाटर सहित अन्य तरकारीजन्य उत्पादनको विधि र प्रक्रियाका बारेमा शिक्षकले सिकाउने गरेको प्र खत्रीको भनाइ छ। छोटो समयमा उत्पादन गरी बजारमा लैजान सकिने र थोरै लगानीमा प्रशस्त आम्दानी गर्न सकिने र प्रयोगात्मक अभ्यासका रूपमा जग्गा भाडामा लिएर सञ्चालन गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमानन्द विश्वकर्माको भनाइ छ। विद्यालय उमेरमै पाठ्यपुस्तकसँगै व्यावहारिक ज्ञान समेत आर्जन गर्न पाएकोमा भविष्यमा प्राविधिक विषय पढेपछि बेरोजगार हुनु पर्दैन भन्नेमा विश्वस्त रहेको कक्षा 11मा अध्ययनरत सुप्रिया आचार्यले बताउनु भएको छ। नेपाल सरकारको नमुना विद्यालय मंगला माविले भाडामा लिएको जग्गामा विगतमा च्याउ खेती समेत गरेको थियो। अब विद्यार्थीलाई चाय खेती सहित बजारको माग अनुसार उत्पादनमा समेत प्रोत्साहन गर्ने विद्यालयले जनाएको छ।